हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम एग्रोटेकमा स्वागत छ। म हुँ अशोक प्रसाद चौधरी र मैले तपाईलाई आज यस च्यानलमा एउटा कन्ट्रोलर देखाउँदैछौँ, थर्मोस्ट्याट भनौँ। यो चाहिँ तपाईले टाइमर र टेम्परेचर कन्ट्रोलर पाउन सक्नुहुन्छ। यो चाहिँ प्याकिङ भएर यसरी आएको छ। डाइरेक्ट एसीबाट चल्ने भएको कारणले सजिलो पनि छ। म तपाईलाई यसको विशेषताहरू के कस्तो छ, कसरी जडान गर्ने, कसरी वायरिङ गर्ने भनेर पनि बताउँछु। अनि यसको मूल्य कति पर्छ र कसलाई सम्पर्क गर्ने भनेर पनि तपाईले जान्न सक्नुहुन्छ। त्यसको लागि पुरै भिडियो हेर्नुपर्ने हुन्छ। ल, मैले तपाईलाई यो कन्ट्रोलर देखाउँदैछु कि यो मैले अपरेटिङ गरिरहेको छु है। यसमा चाहिँ यो डिग्री सेल्सियस देख्दै हुनुहुन्छ नि, डिग्री सेल्सियस, यो चाहिँ डिग्री सेल्सियस भयो। यो चाहिँ एफ लेखेको चाहिँ टाइमरको लागि हो। एच छ, यो आवर भनेर बनाएको छ तर मिनटमा चलिरहेको हुन्छ। अनि बाँकी भनेको सेन्चेन स्क्वायर इलेक्ट्रोनिक टेक्नोलोजीले उत्पादन गरेको यो कन्ट्रोलर हो। यसमा यो भनेको टेम्परेचर कन्ट्रोलर, टेम्परेचर डिस्प्ले गर्ने भयो है। अनि त्यसपछि यो यतातिर राइटतिरको चाहिँ टाइमरको लागि भयो। अनि यसको नाम चाहिँ W1011 भनेर चाहिँ भनिन्छ। सेट गर्न पनि एकदमै सजिलो छ। यसको म्यानुअल चाहिँ चाइनिज इङ्ग्लिस दुइटैमा आउँछ, तर कतिपय अवस्थामा चाइनिजमा मात्रै पायो भने अलिकति गाह्रो हुन्छ। र मैले चाहिँ यो कन्ट्रोलरको बारेमा तपाईँलाई सेटिङ वायरिङ कसरी गर्ने हो भनेर सिकाउँदैछु। किन भन्दाखेरि यसको बारेमा खासै भिडियो पाइँदैन, म्यानुअल हेरेर चाहिँ गर्न सकिँदैन। अनि हाम्रो स्टोरमा चाहिँ यसको रिस्टक भइसकेको कारणले तपाईँले हामीसँगै किन्न सक्नुहुन्छ। यसमा टाइमर र थर्मोस्ट्याट भइसकेपछि तपाईँलाई एक्स्ट्रा किन्नुपर्ने भनेको आर्द्रता मिटर हो। आर्द्रता मिटरको लागि तपाईँले केलाई सम्झन सक्नुहुन्छ भन्दाखेरि यस्तो खालको डिजिटल हाइग्रोमिटर सम्झिन सक्नुहुन्छ होइन। यो खालको पनि राख्न सकियो। यो चाहिँ HTMC 2 भन्छ, अर्को 1 भनेर पनि आउँछ। 1मा चाहिँ सेन्सर त्यसमा हुँदैन, बाहिर सेन्सर हुँदैन, त्यही भित्रै हुन्छ। अनि यो भनेको डिजिटल हाइग्रोमिटर, तपाईँले यस्तो खालको ह्युमिडिटी हेर्नलाई पनि लगाउन सक्नुहुन्छ कि यो खालको। तपाईँले यस्तो खालको आर्द्रता मिटर पनि लगाएर चलाउन सक्नुहुन्छ, आर्द्रता हेर्न सक्नुहुन्छ। यसमा पनि टेम्परेचर र ह्युमिडिटी दुइटै देखाउँछ। यो टेम्परेचर भयो, यो पानीको मात्रा भयो, हावामा भएको पानीको मात्रा। अनि अब यसलाई मैले वायरिङ सेटिङ कसरी गर्ने भनेर तपाईँलाई त्यो पनि देखाउँछु है। किन भन्दाखेरि तपाईँलाई त्यो आवश्यक पर्छ कि तपाईँले जान्नु भएन भने इन्क्युबेटरहरू अरू अरू कामको लागि प्रयोग गर्न अलिकति गाह्रै हुन्छ। यसको विशेषता के छ भनेर म भन्नेछु। सबसे पहिलेमा यहाँ तपाईँले देख्दै हुनुहुन्छ, मैले चाहिँ यहाँ बनाएको छु कि मेरो यो अटोमेटिक इन्क्युबेटर बनाएको छु। त्यसको लागि चाहिँ रोलर प्रयोग गरेको छु। रोलर कस्तो खालको भन्दाखेरि यसमा ठ्याक्कै यो माछा कार्टुनमा अट्ने खालको रोलर छ, ठ्याक्कै अट्छ। अनि यता सिस्टमहरू छ, हिटरहरू छ, फ्यान छ, अनि बल्बको लागि पनि राखेको छु। यसको बारेमा म पछि भन्छु। त्योभन्दा पहिले चाहिँ यो कन्ट्रोलरको बारेमा तपाईँले जान्नुपर्ने हुन्छ। र मैले कन्ट्रोलरहरू, इन्क्युबेटरहरू, नेपाली, चाइनिज विभिन्न मोडेलका इन्क्युबेटरहरू बिक्री वितरण गर्दै आइरहेको छु। नेपालमा चाहिँ यस्तो खालको सर्भिस दिने भनेकै अभिराम एग्रोटेकले क्विक एन्ड फास्ट सर्भिस दिने गर्छौँ। नर्मल केसेसमा अब जस्तो भैपरि आउने समस्या भनेको कस्तो भन्दाखेरि बाढी पहिरो आइरहेछ भने त्यस्तो अवस्थामा चाहिँ अलिकति गाह्रै हुन्छ। त्यो प्राकृतिक विपत्तिसँग हामीले च्यालेन्ज गर्न सक्दैनौँ। र यो इन्क्युबेटर भइहाल्यो, यो चाइनिज इन्क्युबेटर, यो हामीले बनाएको इन्क्युबेटर। र अब तपाईँले चाहिँ बनाउन सक्नुहुने भनेको यो कन्ट्रोलर प्रयोग गरेर इन्क्युबेटरहरू बनाउन सक्नुहुन्छ आवश्यकता अनुसारले। अब तपाईँले एउटा मोटर मात्रै किनेर तपाईँले बनाउन सक्नुहुन्छ कि यस्तो खालको मोटर जोडेर तपाईँले आफ्नो डिजाइनमा आफूले चाहे अनुसारको कस्टमाइज गरेर चाहिँ एग रोलर बनाएर वा रेडिमेड हालेर, रेडिमेड भनेको यस्तो खालको एग रोलर हालेर पनि तपाईँले बनाउन सक्नुहुन्छ। मैले यहाँ तपाईँलाई देखाउँदैछु, यो चाहिँ मोटर हो, यो बिस्तारै घुम्ने खालको मोटर हो। कतिपय साथीहरूले घुमेन भन्छन्, नयाँ साथीहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि सुरुमा एकैचोटि यस्तो खालको कुराहरू देखेको हुँदैन, सुनेको हुँदैन, युट्युबतिर खासै त्यति राम्रोसँग चासो दिएर हेर्दैनन्, अनि त्यस्तो अवस्थामा चाहिँ गाह्रो हुन्छ। अब म तपाईँलाई सिकाउँछु केही कुराहरू। पहिले यसलाई खोलेर हेरौँ। यसलाई खोल्नको लागि चाहिँ एकदमै सजिलो छ।
यस्तो खालको जिपर प्लास्टिकमा आएछ। जिपर प्लास्टिकमा आइसकेपछि तपाईँले यसलाई सेट गर्नुपर्ने हुन्छ कि यसमा नटहरू आउँछ, म्यानुअलहरू आउँछ, सबै आउँछ, यसरी आएको हुन्छ। यो चाहिँ तपाईँले आवश्यकता अनुसारले सेट गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा लेयर यस्तो देखियो। यो चाहिँ कस्तो भन्दाखेरि M452 को मोडेलमा पनि तपाईँले देख्दै हुनुहुन्छ। खासमा M452 नै हो कि भनेर झट्ट यसो हेर्दाखेरि त्यस्तै देखिन्छ। M452 भनेको कुन कन्ट्रोलर भन्दाखेरि यो खालको कन्ट्रोलर कि यसमा चाहिँ टेम्परेचर र ह्युमिडिटी दुइटै आउँथ्यो, आउँछ, दुइटै आउँछ यसमा टेम्परेचर र ह्युमिडिटी। त्यस्तै खालको यो झट्टै हेर्दाखेरि देख्न सक्नुहुन्छ। तर बलियो छ कि एसीमा भए तापनि M452 भन्दा फार बेटर छ। किन भन्दाखेरि यसमा जुन यो इलेक्ट्रोनिक कम्पोनेन्ट देख्दै हुनुहुन्छ नि त्यो राम्रो छ। यसरी ट्रान्सफर्मर, मिनी ट्रान्सफर्मर लगाएर, यसरी क्यापासिटर लगाएर चाहिँ यो M452हरू आउँदैन कि यिनीहरूमा एकदमै माइक्रो लेभलको, SMD लेभलको सानो सानो यस्तो किटहरू मात्रै जोडेको हुन्छ भित्र, अनि त्यसरी चाहिँ अपरेट हुन्छ। तर यसमा चाहिँ के छ भन्दाखेरि यो ट्रान्सफर्मरै जोडेर आएको छ। अनि यसरी भइसकेपछि यसको रिलायबिलिटी, बलियोपना चाहिँ अझ बढेर जान्छ। अब मैले तपाईँलाई यसलाई कसरी जोइन गर्ने भनेर पनि देखाउँछु। किन भन्दाखेरि यसमा आउने एसेसरिज के के छ भनेर तपाईँलाई यसो सरसर्ती देखाउँदाखेरि यसमा यो खालको नटहरू आउँछ कि यो खालको नटहरू तपाईँले लगाउन सक्नुहुन्छ। नट लगाउनुको लागि यहाँ दुईवटा मात्रै जोडेको छ, यो कर्नरमा मैले देखाएको कर्नरमा र अर्को यो कर्नरमा आएको छ। यो कर्नरमा मात्रै उसले चाहिँ सेट गरेर पठाएको छ भने यसको कभर चाहिँ यस्तो खालको छ, स्टिकर हो यो। यसरी तपाईँले टालिदिनु भयो भने यस्तै खालको ट्याक्कै देखिन्छ, यो देखिन्छ। अनि यसरी चाहिँ तपाईँले यो आवश्यकता अनुसारले सेट गर्न सक्नुहुन्छ। मैले चाहिँ जङ्सन बक्समा सेट गरेको छु। जङ्सन बक्समा मलाई सजिलो भएको छ। तपाईँले अब काठकोमा पनि बनाउन सक्नुहुन्छ, आवश्यकता अनुसारले कस्तो खालको गर्नुहुन्छ त्यसमा भर पर्छ। अनि सेन्सर पनि निकै लामो आउने भएको कारणले यसको तारहरू मजाले पुग्छ, सेन्सरको तार मजाले पुग्छ। यो स्क्रुहरू भइहाल्यो। त्यसपछि तपाईँलाई यस्तो खालको म्यानुअल आउँछ कि म्यानुअल मैले भन्दै थिएँ चाइनिजमा आउँछ, इङ्ग्लिसमा आउँछ, यो चाहिँ चाइनिजमा रहेछ। तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ म्यानुअल हो, तर सबै चाइनिज भाषामा भएको कारणले तपाईँले बुझ्नुहुन्न यो। त्यसको लागि चाहिँ बुझ्नको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि गुगलमा ट्रान्सलेट गरेर हेर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्दै हुनुहुन्छ विभिन्न चिजहरू, क्राइटेरियाहरू देखाइरहेको छ। त्यो चाहिँ अब गुगल ट्रान्सलेट गर्नुपर्ने हुन्छ या त मैले भनेको कुराहरू तपाईँले मनन गर्नुपर्ने हुन्छ, त्यो अनुसारले गर्नुपर्ने हुन्छ। म तपाईँलाई गुगल ट्रान्सलेट गरेर त देखाउँदिनँ, तर सेट कसरी गरिन्छ भनेर मैले तपाईँलाई सेटिङ देखाउँछु अनि त्यसपछि वायरिङको कुरा गर्छु। नर्मल्ली अब हिटहरू सेट गर्दाखेरि तपाईँले आवश्यकता अनुसारले कस्टमाइज गर्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँले बनाएको मेसिनको डिजाइनमा भर पर्छ कि मेसिन कस्तो छ, के छ, कसरी हिट सोर्स कहाँ राख्नु भएको छ, सेन्सर कहाँ राख्नु भएको छ, यावत कुराहरूले म्याटर गर्छ। अनि मैले चाहिँ यहाँ एउटा मेसिन ट्रायल गर्दैछु। यसमा चाहिँ तपाईँलाई मैले देखाउन खोजेको के भन्दाखेरि अहिले 39.3 देखाइरहेको छ। 39.3 यो टेम्परेचर मैले चाहिँ क्यालिब्रेट गरेको थिएँ र हिट सोर्सदेखि अलिक नजिकै भएको कारणले यो टेम्परेचर बढी नै कम बेसी भएको देखाइराखेको हुन्छ। यसलाई यो मेसिन चाहिँ मैले पठाउनुभन्दा अगाडि भेरिफाई गरेर मात्रै पठाउँछु। अहिले तपाईँलाई जस्ट देखाउने भएको कारणले यो अब सेटिङ कसरी गर्ने भनेर मैले तपाईँलाई देखाउँदैछु। यसमा चारवटा बटन आएको छ कि दुईवटा यता देब्रेपट्टि, दुईवटा दाहिनेपट्टि, यस्तो खालको छ। तपाईँलाई योभन्दा पहिले मैले एउटा अझै थर्मोस्ट्याट देखाएको थिएँ, यो खालको थर्मोस्ट्याट यो तपाईँले देख्दै हुनुहुन्छ। यो डुअल टेम्परेचर कन्ट्रोलर भनेर T3012 भनेर यसमा नि पाँचवटा टोटल उ थियो र यसमा चाहिँ दुइटैतिर चाहिँ टेम्परेचर मात्रै कन्ट्रोल गर्न मिल्थ्यो भने यसमा टेम्परेचर र टाइमर छ 1011 भनेर। अब यसलाई सेट गर्नु पर्यो भने सबसे सुरुमा सेट थिच्ने हो। तपाईँले एकचोटि थिच्नुभयो भने यस्तो खालको रातो बल्छ कि यो पनि ब्लिङ्क गर्छ अनि यो तपाईँले इन्डिकेटर पनि रातो देख्नुहुन्छ। यो भनेको मतलब के भन्दाखेरि सेटिङ मोडमा गएको छ, तपाईँले तलमाथि आवश्यकता अनुसारले सेट गर्न सक्नुहुन्छ। यो जुन डिजिटमा तपाईँले देखेको छ नि त्यो। अनि यसको विशेषता अर्को भनेको यो ग्रिन बल्छ कि फङ्सनिङमा छ भने ग्रिन बल्छ भनेको मतलब अहिले चाहिँ सेट गरेको तातोभन्दा कम भएर भित्र हिटर या त बल्ब बलिरहेको छ भनेर तपाईँले जान्न सक्नुहुन्छ। अब तपाईँले केमा कनेक्सन गर्नुभएको छ त्यही अनुसारले हुन्छ। त्यस्तै यो भइहाल्यो। एकचोटि यसरी थिच्नुभयो भने यो ब्लिङ्क गर्छ। एकचोटि यसरी ट्याक्क चाहिँ कराउनु पर्छ, ट्याक्कसँग कराएन भने फेरि हुँदैन। सुरुमा तपाईँले यसरी थिच्दाखेरि ट्याक्क करायो, टेम्परेचरको आयो, फेरि थिचिदिनु भयो भने यो टाइमरको आउँछ। तर अब तपाईँले के सेट गर्ने त्यो अनुसारले चाहिँ सेट गर्न सक्नुहुन्छ। जस्ट मैले तपाईँलाई टेम्परेचरको फिचर्सहरू यसमा देखाउँदैछु। जस्तो मैले 38मा सेट गरेको छु, तपाईँले 37 मात्रै सेट गर्न पनि सक्नुहुन्छ वा 38 पनि राख्न सक्नुहुन्छ। यसमा चाहिँ के छ भन्दाखेरि 1 डिग्री सेल्सियसको तलमाथि सेट गर्न सक्नुहुन्छ भने क्यालिब्रेसन चाहिँ आवश्यकता अनुसारले गर्न सकिन्छ। अब जस्तो सेट गर्नु पऱ्यो भने मैले एकचोटि ट्याक्क कराएँ, बनाएँ, यसलाई कराउने खालको बनाएँ, यो आवश्यकता अनुसारले कम बेसी गर्न सकियो र 38 सेट गरेँ। त्यस्तै अब यसमा अरू के के क्यालिब्रेसन कसरी गर्ने भन्दाखेरि एकचोटि यसरी थिचिसकेपछि फेरि थिचिदिइराख्नुभयो भने यो हिट र कुल केमा जोड्ने त्यो देखाउँछ। यसमा तपाईँले देख्न सक्नुहुन्छ हिट र कुल। यहाँ तपाईँले हिट यसरी यसलाई फेरि ओके गर्न सक्नुहुन्छ। ओके भइसकेपछि अनि अर्को ल्याउनु पऱ्यो भने यो थिचेर ल्याउन सकिन्छ। P7मा कति छ, 0 राखेको छ। अनि क्यालिब्रेसन यो CA भनेको क्यालिब्रेसन हो। क्यालिब्रेसन मैले कति गरेको छु भन्दाखेरि -4 गरेको छु कि। यो चाहिँ आवश्यकता अनुसारले गर्ने हो, तपाईँले कति तपाईँलाई आवश्यक छ त्यो अनुसारले गर्ने हो क्यालिब्रेसन भनेको चाहिँ। अनि P7 calibration देखिहाल्नुभयो। HS भनेको हायर पोइन्ट सेट गरेको हो, त्यस्तै LS भनेको लोवर पोइन्ट चाहिँ सेट गरेको हो यसले। अनि यो D भनेको डिफ्रेन्स भनेको हो यो। ल HC आयो, P7 CA HS अनि त्यसपछि LS र D। D भनेको कति छ, 1 छ, 1 भन्दा तल आउँदैन। यो डिफ्रेन्स भनेको तपाईँले 38 सेट गर्नुभयो भने यसमा ट्याक्कै 37सम्म देखाउँछ, कन्ट्रोल गर्न मिल्छ, देखाउन चाहिँ भित्रै पोइन्टमा पनि आउँछ। तर 38 37 गरिसकेपछि डिफ्रेन्स 1 मात्रै भएको कारणले तपाईँले 38 सेट गर्नुभयो भने 38मा गएर बन्द हुन्छ हिटर, र 37मा घट्यो, घटेर 37मा आयो भने चाहिँ बल्ल हिटर अन हुन्छ। यानि कि मतलब 1 डिग्री सेल्सियसमा चाहिँ यसको डिफ्रेन्स सेट भएको छ। 37मा बन्द हुने, अन हुने र 38मा बन्द हुने। तपाईँले सम्भवतः बुझ्नुभयो होला। जस्तो मैले 38 सेट गरेको छु, यो 38मा चाहिँ हिटर अफ हुन्छ। अनि जब टेम्परेचर घट्दै घट्दै 37सम्म आइपुग्छ वा त्योभन्दा मुनि आउँछ भने हिटर अन गर्छ। डिफ्रेन्स भनेको त्यसरी बुझ्नु पऱ्यो, फरक चाहिँ भनेको हो। अब मैले तपाईँलाई यसको सेटिङ सिकाएँ, तपाईँले देख्दै हुनुहुन्छ 37मा आयो र हिटर ग्रिन बलेको छ, यानि कि वर्किङ फङ्सनमा छ। अनि तपाईँलाई जस्तो यो भयो टेम्परेचरको, त्यस्तै एकचोटि अर्को थिच्नुभयो भने यो टाइमरको आउँछ। टाइमरमा F1, त्यसपछि F2, F3 यसरी आउँछ। F1 भनेको चाहिँ तपाईँले सेट गर्नु पऱ्यो भने यसरी एकचोटि सुरुमा क्लिक गर्नुभयो भने टेम्परेचरको देखाउँछ, अर्कोचोटि क्लिक गर्नुभयो भने यो टाइमरको देखाउँछ, र तपाईँले त्यतिकै छोडिदिनु भयो भने आफै सेट हुन्छ। मैले तपाईँलाई फेरि देखाउँदैछु। यो एकचोटि थिचेँ टेम्परेचरको आयो, अर्को चोटि थिचेँ सेट टाइमरको आयो, र F1, F2, F3 यसमा तिनवटा मात्रै फङ्सन छ। तिनवटा फङ्सनमा F1 तपाईँले आवश्यकता अनुसारले सेट गर्न सक्नुहुन्छ। F1 कति राख्ने भनेर तपाईँले सेट गर्नलाई चाहिँ यो P0 मैले 9 9 9 9 999 राखेको छु। त्यस्तै P1 भनेको मैले जम्मा 20 राखेको छु, यो चाहिँ 20 सेकेन्डमा हो। अर्को यो तपाईँले यो P0 चाहिँ 999 भनेको चाहिँ यो पनि सेकेन्डमै हो, त्यो पनि सेकेन्डमै हो। F1 भनेको चाहिँ सेकेन्डमै चल्छ कि, त्यो सेकेन्डमा चलिसकेपछि तपाईँलाई सजिलो हुन्छ। यसमा तपाईँले धेरै चिज चाहिँ सेट गर्नु पर्दैन। F1, F2, F3मा P0 र P1 मात्रै सेट गर्यो भने पुग्छ। F1 भनेको चाहिँ कति कति टाइममा चलाउने भनेर चाहिँ हुन्छ। त्यस्तै F2 चाहिँ खासै त्यस्तो आवश्यक पर्दैन, तर पनि तपाईँले सेट गर्न सक्नुहुन्छ। मैले यहाँ F2मा तपाईँले यसरी क्लिक गरेर देखाउँदैछु। यो 99 सेमै देखायो, त्यस्तै यो पनि सेमै छ। ल त्यसो हो भने एउटा कुरा के भन्दाखेरि ल P3मा पनि तपाईँले देख्न सक्नुहुन्छ।
यसमा नि P0 कति छ, 999 नै छ। भनेको मतलब तिनटैमा एउटै सेटिङ हुन्छ। मेन भनेको F1 नै म्याटर गर्छ। F1 set गरिदिनु भयो भने पुग्यो, अरू केही पनि छेडछाड गर्नु परेन। F1 अन्तर्गत P0 र P1। त्यसको लागि अब मैले तपाईँलाई फेरि पनि रिमाइन्ड गराउँदैछु, यो सेट बटन एकचोटि थिच्नुभयो भने टेम्परेचरको ब्लिङ्क हुन्छ, टेम्परेचर सेट गर्न मिल्छ। र त्यसैलाई तपाईँले के के सेट गर्ने हो त्यो सेट गर्न सक्नुभयो भने त्यो सेट गरिसकेपछि छोडिदिनु भयो भने अटोमेटिक सेभ हुन्छ। त्यस्तै यो टाइमर सेट गर्नु पऱ्यो भने फेरि सेट बटन थिच्ने र यो ब्लिङ्क गर्छ कि यो ब्लिङ्क गर्छ। यसलाई हामीले केही नथिचिकन फेरि सेट थिच्यौँ भने यसको पालो आउँछ कि यसको पालो आउँछ कम बेसी गर्नलाई। यहाँ तपाईँले देख्दै हुनुहुन्छ, मैले त्यो फेरि पनि देखाउँदैछु। मैले F1 मात्रै सेट गरेर अब तपाईँलाई देखाउँदैछु। जस्तो एकचोटि थिचेँ टेम्परेचरको आयो, अर्कोचोटि थिचेँ यो टाइमरको देखायो र F1 मैले तपाईँलाई यो कम बेसी गरेर यसरी देखाएँ र यो F1मा सेट भएको छ। अब फेरि यसलाई F1को प्यारामिटर थिच्नु पऱ्यो भने यसलाई सेटमा अब थिचिराख्यो भने चाहिँ यहाँ P0 आयो। P0 मैले 999 सेकेन्डमा राखेको छु। अनि त्यसपछि P1 भनेको 20 सेकेन्ड मात्रै राखेको छु। यो चाहिँ सेकेन्डमा हो, भनेको मतलब 20 सेकेन्डसम्म यसले चाहिँ वर्किङ गर्छ र 999 सेकेन्डसम्म चाहिँ यसले स्टप गर्छ। त्यति सेकेन्डसम्म बन्द रहेको हुन्छ र 20 सेकेन्डसम्म मात्रै चल्छ। यसरी आफै अटो सेभ हुन्छ। तपाईँले जति जेमा प्यारामिटरमा लगेर छोड्नु भएको छ त्यतिमा आफै सेभ हुन्छ र त्यो सजिलो छ। अब यसलाई वायरिङको पाटो रह्यो। वायरिङको पाटो तपाईँले यहाँ खोलेपछि देख्न सक्नुहुन्छ कि यो चाहिँ डिसी भन्दा नि एसीवाला हो। एसीवालामा कस्तो छ भन्दाखेरि तपाईँलाई यस्तो आउँछ कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ भी, तपाईँले यहाँ देख्न सक्नुहुन्छ K2 र K1 देखेको छ। K1मा यो दुईटा, यो दाहिनेतिरको दुईटा पोइन्ट र K2मा यो दुईटा पोइन्ट भइ नै हाल्यो। त्यसपछि भी इन भी इन भनेर देख्दै हुनुहुन्छ, प्लस र माइनस भनेर। यो बिचको दुईटा चाहिँ तपाईँले पावर दिन सक्नुहुन्छ कि यो पावर दियो भने चाहिँ यिनीहरूले चाहिँ यो कन्ट्रोलर अन हुन्छ, कन्ट्रोलर अन हुन्छ। त्यस्तै यो K1 K2 set गर्नलाई चाहिँ यो दुईटा चाहिँ स्विचको पोइन्ट हो। यो K1 को यो जुन दुईटा पोइन्ट छ त्यो स्विचको पोइन्ट हो। त्यस्तै यता K1 भनेको पनि स्विचको पोइन्ट हो र स्विचको रूपमा यसले अपरेट गर्ने भयो, स्विचकै रूपमा चाहिँ काम गर्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसले कसरी वायरिङ गरेको छ भन्दाखेरि यसले 12 भोल्टको वायरिङ गरेको देखाएको छ। त्यस्तै एसीवाला पनि गरेर देखाएको छ। 12 भोल्टको वायरिङ गर्दाखेरि चाहिँ प्लस माइनस ख्याल गर्नुपर्छ, होइन भने कन्ट्रोलर चल्छ। तर मैले तपाईँलाई देखाएको कन्ट्रोलर चाहिँ एसी भएको कारणले तपाईँले यसरी सेट गर्न सक्नुहुन्छ। यसमा पनि सेम देखाएको छ। तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो 12 भोल्ट भन्दा नि एसी हो, यो 12 भोल्ट होइन एसी हो। यो यतातिरको चाइनिज राइटिङमा जुन लेखेको छ त्यो चाहिँ लोडको हो भने यतातिरको भनेको यो पनि लोडकै हो। यतातिर यसले पुरै सेटिङ गरेको डायग्राम देखाएको छैन, त्यस्तै यतातिर चाहिँ देखाएको छ। मैले तपाईँलाई के भनिरहेको छु भने स्विचको रूपमा काम गर्छ भनिरहेको छु। तपाईँले सुरुमा यो दुईटामा लाइन दिनुभयो, बिचको दुईटा पोइन्टमा लाइन दिनुभयो भने यो कन्ट्रोलर अन हुन्छ, यसरी अन हुन्छ। र तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि यो जब तपाईँले दुईटा यसरी यहाँ चिम या त हिटर जोड्नु भएको छ भने यो जुन दुईटा डाइरेक्ट गर्नुभयो भने तपाईँले डाइरेक्टै चलाउन सक्नुभयो। र तपाईँले के गर्नुपर्छ भन्दाखेरि जब एउटा तार काटेर यसमा छिराइदिनु भयो यसको र यसमा छिराएर यसरी चलाउन सक्यो र स्विचको रूपमा काम गर्यो। यो चाहिँ जम्प गरेको छ, तपाईँले जम्प गरेको बुझ्नुहुन्न भने म तपाईँलाई डायग्राम बनाएर देखाउँछु।